World. Poddar Car World Showroom for Maruti Suzuki. We provide sales, service, true value exchange and purchase only for Maruti Suzuki car. वाहन लिने कसलाई पो रहर छैन होला, तर कुरा आउँछ फ्यासिलिटिज, क्विक सर्भिस अनि फ्लेक्सिबिलिटी। यी सबै सुविधा लिएर आएको छ मारुति सुजुकी अब कालेबुङमा। तपाईँ वाहन नयाँ किन्ने वा साटफेर गर्ने या त बिक्री गर्न चाहनुहुन्छ भने सोझै कालेबुङको बुकिङ अफिसबाट नै यी सबै सजिलो साथ लेनदेन गर्न सकिनेछ। जलपाइगुडी, कुचबिहार, सिलगढी लगायत अन्यान्य सहरमा सफलता गर्दै अब 9 माइल स्वर्गीय जङ्गवीर सापकोटा पार्क नोभेल्टी परिसरमा कालेबुङ बुकिङ अफिस खोलिएको छ। पूर्ण जानकारीको निम्ति please feel free and contact Mr. Darpan Katwal. Dial 7047023030. Maruti Suzuki booking office, Kalimpong. Sikkim Manipal University. Sikkim Manipal University announces admissions into BA Honors, English, Sociology, Political Science for BCom Honors, MCom and MA English, Sociology, Political Science. Programs for 2019 to 20, scholarship available for meritorious students. For details, please visit www.smu.edu.in or contact 9641523975, 7908748387 or 8927481409. Hurry, limited seats only. Sikkim Manipal University for admission. नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा यहाँलाई स्वागत छ। गत लोकसभा अनि दार्जिलिङ विधानसभा उपचुनावमा गम्भीर हारको सामना गर्नु परेपछि गोर्खा जनमुक्ति मोर्चाले आफ्नो दलीय अनुहारहरूमा फेरबदल गर्ने मन बनाएको छ। पार्टी महासचिव अनित थापाले वर्तमान गोजामुमोको जुन अनुहार छ, ती अनुहारहरूलाई जनताले नपत्याएको कारण नै दलको हार भएको निष्कर्ष दिएका छन्। उनले अब दलका ती अनुहारहरूमा केही फेरबदल गरिने कुरा बताएका छन्।
क्रिकेटको मैदानमा हो भनेदेखिको यदि 11 जनाको खेलाडीमा यदि 2 विकेट यदि ढल्यो भने तापनि 9 विकेट हातमा हुन्छ र काहीँ न काहीँ एउटा जित्ने आशा त्यहाँनिर काहीँ न काहीँ रहेको हुन्छ। हजुर, आज हामी क्रिकेटको कुरा गरिरहेको छैनौँ, वास्तवमा हामी राजनीतिको कुरा गरिरहेको छौँ। अनि राजनीति विशेष गरी पहाडको सत्तारूढ दल गोर्खा जनमुक्ति मोर्चाको कुरा हामी गरिरहेका छौँ। र सोही क्रममा आज कालेबुङमा विशेष गरी कालेबुङ गोर्खा जनमुक्ति मोर्चाको कालेबुङ जिल्ला कमिटी जुन छ यसलाई सशक्तिकरण गर्ने अनि यसलाई काहीँ न काहीँ साङ्गठनिक रूपले एउटा बलियो बनाउने जुन एउटा पार्टीको जुन अहिलेको युगीन आवश्यकता जुन छ त्यसलाई पनि काहीँ न काहीँ पार्टीले एउटा गम्भीरतापूर्वक लिइरहेको हामीले यस कारणले अनुमान लाउन सक्छौँ। आज 17 जुलाई 2019 को दिन अहिले तपाईँले मेरो पछाडि जुन देख्नुहुँदैछ यो होम्स स्थित कालेबुङको यो होम्स स्थित यो सामुदायिक एउटा भवन हो। यही भवनमा पार्टीको कालेबुङ जिल्ला कमिटीको आयोजनामा पार्टीको एउटा जिल्ला स्तरको एउटा शीर्ष एउटा माने नेतृत्वहरूको जति पनि नेतृत्व छ यो नेतृत्वको एउटा तपाईँको एउटा चिन्तन सभा कहीँ न कहीँ यहाँनिर सम्पन्न भइरहेको छ। अनि यो सभामा स्वयं जिटिएका चेयरम्यान अर्थात् जिटिए अर्थात् गोर्खा जनमुक्ति मोर्चाका केन्द्रीय महासचिव श्री अनित थापा स्वयं यहाँ आउनुभएको छ र हामी यो मान्न सक्छौँ श्री अनित थापाकै एउटा तपाईँको पहलमा भनौँ यो एउटा दललाई जुन छ पार्टीलाई एक हिसाबले सशक्तिकरण गर्ने, पार्टीलाई साङ्गठनिक रूपले अगाडि बढाउने अनि कहीँ न कहीँ जिटिएको तर्फबाट विभिन्न जुन विकास प्रकल्पहरू जुन गाउँठाउँमा सहर बजारमा लागू गरेको छ त्यसबारेमा अवगत पार्टी कार्यकर्ताहरूलाई एउटा अवगत गराउने एउटा उद्देश्यले यो सभा यहाँनिर आयोजना गरिएको छ। र मूल रूपमा एउटा कुरा एउटै हो, भर्खरैको विधानसभा उपचुनाव अनि लोकसभा चुनावमा जुन प्रकारको एउटा हार पार्टीले एउटा ड्रास्टिक एउटा तपाईँको हार भनौँ है, ड्रास्टिक एउटा तपाईँको पराजयको जुन सामना गर्नु परेको थियो पार्टीले, त्यो हारको सदमा भनौँ, त्यसको एउटा चोट भनौँ, त्यसको चोटदेखिको अगाडि माने आउनुको निम्ति पार्टीलाई कमसेकम केही महिनाको समय लागेको हामी अवश्य मान्न सक्छौँ। किनभने जुन प्रकारको एउटा अपरिकल्पित अनि अनपेक्षित हार गोर्खा जनमुक्ति मोर्चाको भएको थियो भनेदेखिको अब त्यो हारलाई आगामी दिनको यस्ता राजनैतिक चुनौती भनौँ या त चुनावी तपाईँको द्वन्द्वहरूमा माने चुनावी समारोहहरूमा अबको आगामी दिनको चुनावहरूमा त्यो हारलाई कसरी जितमा परिवर्तन गर्ने त्यसलाई लिएर गोर्खा जनमुक्ति मोर्चाले कहीँ न कहीँ आजैबाट नै तपाईँको पहल सुरु गरिरहेको छ। आजैबाट नै उहाँहरूले आफूले आफूलाई तयारी गरिरहेको छ। र सोही हिसाबले अहिले जुन प्रकारले वक्ताहरूले भन्दैछन् कि क्रिकेटको भाषामा भनेर भन्दाखेरि 11 जनाको खेलाडीमा 2 विकेट ढले तापनि 9 विकेट अहिले पनि हातमा छ। त्यस कारणले गर्दाखेरि गेम जित्नुको लागि हो भनेदेखिको कमसेकम 9 विकेट पनि कहीँ न कहीँ काफी छ भन्ने कुरोमा कहीँ गोर्खा जनमुक्ति मोर्चाका नेतृत्वहरू कार्यकर्ताहरू कहीँ न कहीँ विश्वस्त रहेको हामी देख्न सक्छौँ, हामी अनुभव गर्न सक्छौँ। बुधबार कालेबुङको होम्स स्थित सामुदायिक भवनमा मोर्चा कालेबुङ जिल्ला समितिको आयोजनामा एक दलीय विमर्श सभा सम्पन्न गरिएको थियो। मोर्चा कालेबुङ जिल्ला अध्यक्ष सञ्चवीर सुब्बाको अध्यक्षतामा सम्पन्न उक्त सभामा महासचिव अनित थापा मुख्य वक्ताको रूपमा उपस्थित रहेका थिए। यस्तै प्रकारले सभामा कालेबुङ जिल्ला समितिका सम्पूर्ण पद अधिकारीहरू, नारी मोर्चा, युवा मोर्चा, विद्यार्थी मोर्चा, माध्यमिक शिक्षक सङ्गठन लगायत विभिन्न भातृ सङ्गठनका प्रतिनिधिहरू अनि कालेबुङका 13वटै समष्टिका समष्टि कमिटीका सभापति, सचिव तथा अन्य पद अधिकारीहरूको उपस्थिति रहेको थियो। युवा मोर्चा कालेबुङ जिल्ला समिति महासचिव अमिर बस्नेतको सञ्चालनमा सम्पन्न भएको सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै महासचिव अनित थापाले मिटिङ राख्नुको उद्देश्यबारे जानकारी गराएका छन्।
हेर्नुहोस्, साङ्गठनिक मिटिङ भनेको जहिले पनि आवश्यक पर्छ, किन भन्ने कुरा आउँदैन। हेर्नुहोस्, अब हाम्रो क्याडरहरू छ यहाँनिर, उयोहरू छ, सबैलाई मैले भेट्नु आइरहनुपर्छ। यो मेरो भेटघाट पनि मिटिङ हो। अनि कतिवटा एउटा डिसिसन लिनु पर्थ्यो, मैले त्यो डिसिसन लिने मिटिङ पनि हो। अनि त्यसै पनि सङ्गठन मिटिङ म चारैतिर बसेर हिँड्दै थिएँ। पहिला म अर्गनाइजेसनै काम गरिहिँड्थेँ, अनि मैले अर्गनाइजेसनको काम त मैले छोड्नु भएन, यही कारण यो यही हिसाबमा चाहिँ म साङ्गठनिक मिटिङ गर्नु आएको हो। हेर्नुहोस्, अब मैले भनेको अनुसार जुन प्रकारले हाम्रो क्याडरहरूले, लिडरहरूले काम गरिरहेको छ यो कालिम्पोङको लागि, हाम्रो जुन चेयरम्यानले, कालिम्पोङ म्युनिसिपालिटी चेयरम्यानले काम गरेर आएको छ, काम सबै ठिक भइरहेको छ। हेर्नुहोस्, अनि जुन योपालिको जुन हामी जहाँ भोटमा हामीले जुन चुक खाएको हामीले महसुस गऱ्यौँ, अब यो एउटा यसमा अलिक हामीले होमवर्क गर्नुपर्ने हामीले फिल गऱ्यौँ। वा हामी भएकोमा मान्छे त अहिले पनि तपाईँहरूले देख्नुहुन्छ बिहानदेखि भिड लागिरहेको हुन्छ, तर इलेक्सनमा मान्छेले के सोचेर भोट हाल्छ, हामीले कहाँ चेन्जेस ल्याउनुपर्छ, के ल्याउनुपर्छ। हुन त अब यो 2 वर्षमा 1,02,000 भोट बटुल्नु भनेको धेरै ठुलो भोट हो। हेर्नुहोस्, त्यो हामीले जतिसुकै भए पनि नयाँ अध्याय सुरु गरेको हो होइन। पार्टीमा हामीले बिस्तारै बिस्तारै फेरबदल ल्याउँदैछौँ। हेर्नुहोस्, जतिसुकै भए पनि समाजले शिक्षाविद लर्नेड मान्छे नै खाँचो हुन्छ। हेर्नुहोस्, मैले भन्दैछु, म आफू काम गर्दाखेरि पनि जहिले पनि आफूले आफूलाई म शिक्षित व्यक्तिहरूलाई अगाडि राखेर म काम गर्ने गर्छु। र त्यो हाम्रो समाजलाई, हाम्रो समाज साँच्ची नै राम्रो दौडाउनु हो भने त हामीले उहाँहरूलाई गएर रिक्वेस्ट गरेर पनि उहाँहरूलाई हामीले अगाडि सार्नु जरुरी छ। राजनीति गर्नु इम्पोर्टेन्ट मात्रै होइन, कालिम्पोङको लागि राम्रो हुनुपर्छ, दार्जिलिङको लागि राम्रो हुनुपर्छ, खरसाङको लागि राम्रो हुनुपर्छ, मिरिकको लागि राम्रो हुनुपर्छ। त्यो सोच राख्नुपर्छ। म लिडर हुनुपर्छ, म सधैँ चेयरम्यान हुनुपर्छ भनेर सोचेर काम गर्नु हुँदैन। हाम्रो जातिलाई, हाम्रो सोसाइटीलाई हामीले अगाडि कसरी लानु, त्यो सोच पनि बनाएर काम गर्नुपर्छ हामीले। हेर्नुहोस्, सरकारसँग नमिलेन भने मैले यहाँको मान्छेको केही पनि गर्नु सक्दैन। अनि मैले मेरो सोचै मैले हेर्नुहोस् रियालिटी राजनीति गर्ने, पहाडमा रियालिटीको पोलिटिक्स गर्ने सोचेर अगाडि आएको हो। अनि यो सोचमा म कहीँ फेल भएको जस्तो मलाई लाग्दैन। अहिले इलेक्सन जित्यो, यो भल पहिरो तपाईँले तल टिस्टामा त्यस्तो डरलाग्दो काण्ड भयो, सबैतिर गयो। तपाईँहरू इलेक्सन जितेको लिडर पाउनुभयो कि मलाई सरकारले नोमिनेट गरेको लिडर पाउनुभयो? जहाँ पाए हेर्नुहोस्, मान्छेले यत्रो डरलाग्दो दुःख पाइरहेछ, यत्रो डरलाग्दो बीजेपीले तपाईँहरूलाई हाम्रो राजु विष्टलाई एमपीलाई भोट हालेर दियो र त्यत्रो 4-5 जना त्यहाँनिर आहत भएर टिस्टामा बसिरह्यो र आर्मी डिप्लोय गर्नु सक्नु त पहिला एमपीहरूले छिटो हुन्थ्यो हामीले गर्दा पनि, र हामी गएर त्यहाँ पनि गभर्मेन्टलाई चिठी लगाएर हिजोदेखि त्यो आर्मी नेभी डिप्लोय गर्ने काम भयो हेर्नुहोस्। र तपाईँहरू सोच राख्नुहोस्, यहाँनिर म वेस्ट बेङ्गलमा बसेर दिल्लीमा ताकेर हुन्छ? 10 वर्ष दिल्लीमा ताक्यौँ हामीले, अब 15 वर्ष भयो र 15 वर्ष दिल्लीमा ताक्दाखेरि पनि जिताएर पठायौँ नि हामी लिडरहरूलाई। जाने बित्तिकै हेर्नुहोस्, यहाँबाट गोर्खाल्यान्ड भनेर गयो, जाने बित्तिकै उनीहरूले फेरि रङ चेन्ज गर्यो। हिजो अस्ति स्टेट प्रेसिडेन्ट त खुल्ला आमले पनि भन्यो फेरि त्यो गोर्खाल्यान्ड हाम्रो मुद्दा होइन भनेपछि हामीलाई गोर्खाहरूलाई लटाउने काम भएको हो नि त। र कोही न कोहीले यसलाई प्र्याक्टिकल र सिद्धान्तको यो चिज के हो भनेर बुझाउनु निक्लिनुपर्छ हेर्नुहोस्। र यही लाइनमा बुझाउँदा मैले 1,02,000 भोट पाएको हो, तपाईँहरूलाई थाहा छ। अब यो बढ्दै जान्छ नेक्स्ट भेटमा, यो घट्ने होइन हेर्नुहोस्। यो चिज बुझेर त्यत्रो त्यहाँको हस्ती नेता तपाईँहरूले देख्नुभयो, जिएनएलएफको हस्ती नेता पनि यो चिज चाहिँ होइन रहेछ, अनित थापाको र विनय तामाङको सिद्धान्त नै ठिक रहेछ भनेर हिजो अस्ति भोटमा हाम्रो एमपीको लागि प्रचार गर्ने व्यक्ति अहिले हामीसँग छ। यही हो तपाईँहरूको अगाडि इक्जाम्पल। होइन, मनमा किन राख्ने, खुलेर बोल्दा पाइहाल्यो, मुख कसले थुनेको छ होइन। हामी प्रत्येक भाषणमा जय गोर्खा जय गोर्खा भन्दैछौँ, भन्नु त पायो नि भाइ, भन्नुलाई रोक्नु हुँदैन, मनको कुरा पोख्नु जहाँ पनि पायो। तर हाम्रो सुन्दैनले सुन्दैछ, जसले गोर्खाल्यान्डलाई डिमान्ड लगेर भोट हालेर पठायौँ हामीले, यत्रो जितायौँ, बस भोट सक्ने बित्तिकै गोर्खाल्यान्ड हुँदैन भन्दैछ। अब त्यो अहिले हामीले जो हाल्यौँ, अब यसको लागि त हामीले पनि तिनीहरूलाई साह्रो धोका भयो नि भाइ, हामीमाथि धोका भएकोमा त हामी बोल्दैछौँ त अहिले। तपाईँको कुरा ठिकै हो, तपाईँले मलाई पनि पहिला चिन्नु भएको हो। 10 वर्ष दिल्ली 10 पल्ट 100 पल्ट धाउने मान्छे मै हो। तपाईँहरूकै प्रेसमा आएर निक्लिरहन्थ्यो टिभीमा, पहिलाको लिडरहरूसँग सबभन्दा बेसी दिल्ली जाने मान्छे मै हो। एकदमै राम्रो रिलेसन थियो, फल्यो त। अनि हामीले दुःख मात्रै पायौँ। यहाँको मान्छे जेल गयो, बन्द भयो, गाडी जल्यो। न तपाईँहरूले अहिले पो मेरो नराम्रो होला, 10 वर्ष त राम्रो थियो, 3 वर्ष मात्रै हो नराम्रो भएको। 10 वर्षमा दिल्लीले के दियो तपाईँहरूलाई थाहा छ यो कुरो, यसलाई मैले तपाईँहरूलाई भनिरहनु पर्दैन। भाइ सुभाष घिमिरे नपर्दल गर्दल बन्दल भन्यो होला, अब भनेको होइन भनेको उसले। तर मैले त मेरो आइडियोलोजी तपाईँहरूले पहिला त्यति बेला गोर्खाल्यान्डको आन्दोलन यो माग्ने तरिका होइन, यो चाहिँ एकदमै शिक्षित व्यक्तिले, लर्नेड व्यक्तिले, जसले यसलाई पक्का जान्दछ, मान्छेलाई दुःख नदिएकै ल्याउनु सक्छ, यसलाई चाहिँ मान्छेको पोलिटिकल इस्यु मात्रै होइन, पक्का ल्याउने मान्छेले चाहिँ यसलाई कोसिस गर्नुपर्छ भनेर मैले बार बार भन्दैछु।
पेदोङको महायाना बौद्ध मानिपा सङ्घको आयोजनामा मंगलबार पेदोङ सामुदायिक भवनमा गुरु सम्मान दिवस 2019 पालन गरियो। रेनछेरिङ भुटियाको मुख्य आतिथ्यमा सम्पन्न उक्त कार्यक्रममा मूल गुरु कुसाङ पाखरिनको विशेष उपस्थिति रहेको थियो भने उनकै बाहुलीबाट केक काटेर कार्यक्रमको थालनी गरिएको थियो।
शिक्षक तथा समाजसेवी रूपेन राईद्वारा सञ्चालित कार्यक्रममा मूल रूपले गुरु कुसाङ पाखरिङलाई सम्मान जनाइएको थियो। गुरुलाई आयोजक समितिबाट मेन्डल अर्पण साथै भक्तजनबाट खादा, माला इत्यादि अर्पण गर्दै सम्मान एवं अङ्ग वस्त्र प्रदान गरी सम्वर्धना जनाइएको थियो। यसका साथै पेदोङ भेग लगायत वरपरका जम्मा 13वटा गुम्बा अनि तिनका प्रतिनिधिहरूलाई पनि सम्मानपत्र अनि अङ्ग वस्त्र प्रदान गरी सम्वर्धना जनाइयो। यसरी नै आयोजक महायाना बौद्ध मानिपा सङ्घ पेदोङका सम्मानित सदस्यहरूलाई माल्यार्पण गरेर स्वागत एवं सम्वर्धना जनाइएको थियो।
गुरु सम्मान दिवसको औचित्यमाथि पासाङ भुटियाले सम्बोधन राखेका थिए भने सम्मानित सदस्य हरि कश्यप अधिकारीद्वारा बौद्ध धर्म सम्बन्धी वार्ता प्रस्तुत गरेका थिए। यसरी नै सङ्घको इतिहास र बौद्ध धर्ममाथि संस्थापक सदस्य अर्जुन मोक्तानले सम्बोधन राखेका थिए। कार्यक्रमको अवधि साई समिति पेदोङ अनि आर्ट अफ लिभिङ कालेबुङबाट भजन कीर्तन इत्यादि प्रस्तुत गरिएका थिए भने गायिका मेरिना लेप्चाद्वारा साङ्गीतिक प्रस्तुत साथै नृत्यहरू पनि प्रस्तुत गरिएका थिए।
2002 देखिको जुन हाम्रो सम्बन्ध, हाम्रो गुरु चेलाको जुन सम्बन्ध नाता आज यहाँ आएर अति विशाल रूप लियो। म अति लज्जित छु। मैले यस कुरालाई कसरी सम्हालौँ? मैले यो गुरुको जुन उद्देश्य छ यसलाई अझै मैले बढाएर लाने तपाईँहरूले मलाई एउटा काँधमा भार दिनुभयो। मैले तपाईँहरूलाई अब दोहोऱ्याएर लाने, जहाँ आकाशमा गिद्ध चिल बाजहरू उड्छन्, तल जमिनमा कुखुराको माउले आफ्नो बच्चाहरूलाई ओत्याएर राख्छन्, त्यस्तै प्रकारले तपाईँहरूले मलाई एउटा भार दिनुभयो, जहाँ तपाईँहरूलाई मैले दोहोऱ्याएर लाने अब मेरो ठुलो मूल उद्देश्य रह्यो। मैले अझै शिक्षा ग्रहण गर्नुपर्ने रहेछ, मैले अझै अध्ययन गर्नुपर्ने रहेछ। मैले यो सम्मान पाएकोमा म अति नै धेरै तुच्छ रहेछु। मेरोमा जति शिक्षा र मेरोमा जति अध्ययन गरेको, मेरोमा त्यो ज्ञान थियो, त्योभन्दा धेरै मैले सम्मान पाएँ। म अति नै लज्जित छु। अब मैले 2019 को जुलाई 17 तारिकदेखि मैले अध्ययन गर्नुपर्ने छ। मैले तपाईँहरूलाई दोहोऱ्याएर लानुपर्ने रहेछ, जहाँ मैले 1980 सालमा मैले मैसुरमा गएर पढेको थिएँ।
कल्पवृक्ष जस्तो निर्माणकायको रूपमा गुरुको सानिध्यमा रहेर ज्ञान र पुण्य सङ्ग्रह गरी स्वयं अनि सर्वप्राणीलाई बुद्धत्व प्राप्त गराउन सकौँ भन्दै त्रिरत्नप्रति गुरुको सुस्वास्थ्य अनि दीर्घायुको प्रार्थना गर्दछौँ। गुरुको महिमा युगौँ युगसम्म फैलिएर जाओस्। भवतु सर्वमङ्गलम। दिनाङ्क 16/7/2019, स्थान जनता भवन पेदोङ कालेबुङ। श्रीमती प्रमिला शेर्पा सभानेत्री महायान बौद्ध मानिपा सङ्घ पेदोङ, श्रीमती मिनु तामाङ उपसभानेत्री महायान बौद्ध मानिपा सङ्घ पेदोङ अनि श्रीमती सविता मोक्तान सचिव महायान बौद्ध मानिपा सङ्घ पेदोङ। र हाम्रा प्रमुख अतिथि सदस्य निम छिरिङ भुटियाजीको बाहुलीबाट हाम्रा परम पूज्य लामा कुसाङ पाखरिनज्यूलाई यो शाब्दिक कोसेली यो सम्मान पत्र हामीले टक्राउन सक्यौँ। आज गुरु पूर्णिमाको उद्देश्य, गुरु पूर्णिमाको संक्षिप्त इतिहास उहाँले हामीलाई बताएर जानुभयो। उनै महान गुरु वेदव्यासलाई पनि आज हामी स्मरण गर्दै उहाँलाई पनि आज हामी सबै आज जति पनि यहाँ उपस्थित छौँ सबै सबैकोबाट हामी उहाँलाई मङ्गल पाठ अर्पण गर्छौँ।
एवं विद्वान् अमृतय्य भवति नान्यः पन्था अयनाय विद्यते। सहस्रशीर्षं देवं विश्वाक्षं विश्वशम्भुवं विश्वं नारायणं देवमक्षरं परमं पदं विश्वतः परमानित्यं विश्वं नारायणगुं हरिम्।
बागपुल छेउ इनोभा ट्याक्सी वाहन दुर्घटनालाई लिएर सोसियल मिडिया अनि अन्य मिडियाको प्रचण्ड दबावपछि राज्यका पर्यटन मन्त्री गौतम देवले बुधबार फेरि एकपल्ट बागपुल कार दुर्घटना स्थलको भ्रमण गरी त्यहाँ चलिरहेको उद्धार कार्यको जायजा लिएका छन्। हिजोबाट भारतीय सेना अनि नौसेनाले निखोज इनोभा वाहन अनि त्यसमा सवार मृतक पर्यटक अनि चालकको खोजी अभियानलाई अघि बढाइरहेको छ। स्मरण रहोस्, गत 10 जुलाईका दिन सिलगढीबाट गान्तोकतर्फ गइरहेको एउटा लग्जरी इनोभा ट्याक्सी वाहन बागपुल काटेपछि केही पर पुगेपछि दुर्घटनाग्रस्त भई सडकदेखि सिधै टिस्टा नदीमा डुबेको थियो। घटनामा वाहनका चालक अनि दुईजना पर्यटक अझै निखोज छन्। घटनापछि 12 जुलाईको दिन एनडीआरएफको टिमले राजस्थानका एक पर्यटकको शव उद्धार गरेको थियो। त्यसपछि अहिलेसम्म गरिएको खोजी अभियानमा कुनै सफलता हात लाग्न सकेको छैन। गत 6 दिनदेखि एनडीआरएफद्वारा गरिएको खोजी अभियान निष्फल भएपछि आसामबाट भारतीय नौसेनालाई बोलाइएको छ। हिजो अपराह्न नौसेनाका दुईजना उच्च अधिकारीहरू लगायत थलसेनाका अधिकारीहरूले घटनास्थलको दौडा गरी स्थितिको जायजा लिएका छन्। त्यसपछि हिजो राति नौसेना, इन्डियन आर्मी अनि दार्जिलिङ जिल्ला शासकबीच बागपुल कार दुर्घटनालाई लिएर एउटा हाई भोल्टेज मिटिङ सम्पन्न भएको जानकारी पाइएको छ। आज बिहान पर्यटन मन्त्री गौतम देव तलासी अभियानमाथि निगरानी राख्न घटनास्थलमा पुगेका थिए। मन्त्रीले पत्रकारहरूलाई हिजो भएको हाई भोल्टेज मिटिङको बारेमा जानकारी गराउँदै नौसेनाले विशाखापट्टनमबाट नौसेनाको अत्याधुनिक उपकरण मगाएको जानकारी दिए।
ওটা মেনে করার কোনো স্কোপ নেই। হ্যাঁ, মেনে ফেলার কথা বলবে পরে, কিন্তু এটা আরেকটা গ্যাপ হবে।
Flowing. It has been
Just two people, two naval officers reached here without any.
কথা হলো এখনো অব্দি সেনাবাহিনীর সঙ্গে উদ্ধার কার্য?
সেনাবাহিনী কালকে naval personnel, army, DM high power meeting হয়েছে কালকে। এখন এরা বোটে করে আসছে, এসে অ্যাসেস করছে, সিচুয়েশনটা পুরো অ্যাসেস করছে। এখনও এনএইচপিসি জলটাকে অ্যারেস্টেড করতে পারছে না, ওদের জলের এত প্রেশার আছে, যদি করতে যায় তাহলে এই লক গেটে প্রবলেম হবে। যার জন্য ওরা জলটাকে যদি আটকে দিত তাহলে জলের ফোর্সটা কমতো, সেটা নেই। ওরা আজকে অ্যাসেস করবে, নেভাল পিপল অ্যাসেস করে যদি এখান থেকে এদের কাছে যে ইকুইপমেন্টস অ্যাভেলেবেল আছে, উপরে জলস্তর অনেকটা ডিপ, তারপরে ওখানে কাদা মাটি ঢেকে আছে, লোকেট করা যাচ্ছে না, আরও মডার্ন ইকুইপমেন্টস দরকার। আমি এখনই একটু পরেই মাননীয় মুখ্যমন্ত্রীর সাথে কথা বলবো। ওদের বিশাখাপত্তনমে অনেক ইকুইপমেন্টস আছে, তাহলে বিশাখাপত্তনম থেকে ইমিডিয়েট ইকুইপমেন্টস আনতে হবে। ওরা অ্যাসেস করছে কী ধরনের ইকুইপমেন্টস দরকার, সেই যদি ইকুইপমেন্টস এই ইকুইপমেন্টস ছাড়াই তোলা যায় তাহলে সেটা চেষ্টা করবে, আর যদি ইকুইপমেন্টস লাগে তো বিশাখাপত্তনম থেকে আনতে হবে, সেটা আমি কোঅর্ডিনেট করছি।
ব্যাপারটা।
আজকে যদি উদ্ধার কাজ চালানো হয় তাহলে এনডিআরএফ এরই ইকুইপমেন্ট ব্যবহার করবে নৌসেনা।
আর ওরা তো নৌসেনা অফিসার রয়েছে, কিন্তু তো ইকুইপমেন্টস নিয়ে আসেনি। ওদের ইকুইপমেন্টস আছে বিশাখাপত্তনমে, ওরা অ্যাসেস না করে আন্দাজ ইকুইপমেন্টস আনতেও পারছে না, সেইটা আজকে করছে ওরা।